Lip oil 149, lip gloss 99. आज चाहिँ मेरो बल्ल बल्ल लटरी लाग्यो। के को लटरी भन्नु है, लुगा धुने लटरी। आज बेडसिटहरू पनि चेन्ज गर्दैछु। एभ्री मर्निङ यहाँनिर मैले 3, 4, 4, 4, 5 दिनदेखिको मैले लुगा धुनु लागि मैले यहाँ जग्गा हेर्दैछु। यो पनि सबै फुल हुन्छ, यो पनि फुल हुन्छ, यो पनि फुल हुन्छ, त्यो पनि फुल हुन्छ। सो आज चाहिँ मैले एकदमै लटरी पाएँ। बिहान बिहानै फटाफटी लुगा धोएर सुकाइहालेँ। यहाँनिर यो साइडको लुगा चाहिँ मैले त्यसलाई यस्तो सिफ्ट गरेको, किनभने अलमोस्ट लुगाहरू ड्राई छ तर कसले पनि उठाएको छैन रहेछ कि। यो सबै लुगाहरू धोएको किनभने लगाउने ट्राउजरै छैन मेरो पासै। ए यो मात्रै लास्ट ट्राउजर भएर चाहिँ आज चाहिँ सबै धोएर सुकाइरहेको छु। सो अब चाहिँ फटाफटी खाना खान्छु। यहाँ छ माछाको सब्जी, खाना, भात, यो खाएर चाहिँ अब निस्केको ल। सो अहिले चाहिँ खानासाना खाएर now I am ready. First of all I will go. आज मेरो अलिकति दुई तिनवटा काम छ क्या। सो फर्स्ट काम छ मेरो सोफा दोकानको पास जानु लागि, because last night also I had to go अन्त त्यो के भन्छ advance I had to pay, लेकिन दोकान बन्द भएको कारणले गर्दा I could not pay. So first of all I have to go there, pay the amount, advance amount. त्यहाँबाट I was just planning त्यो जुडियो अलिकति जुडियो गएर let me just see some few things. After all जुडियोको बगलमै छ नि त त्यो सोफा दोकान, it's called selection furniture. अनि उसको बाद चाहिँ I go straight to City Centre, किनभने त्यहाँबाट चाहिँ स्पेन्सरबाट I have to buy अलिकति त्यो पूजाको लागि त्यो खानु ग्रोसरीहरू चाहिँ I was thinking म यतैबाट किन्छु भनेर, लेकिन फेरि सबले मलाई भने नि त के भन्छ आफ्नो काम खत्तम भएर चाहिँ यता आइज, तँ र म जानुपर्छ स्पेन्सर, अनि त्यहाँ गएर चाहिँ किन्नुपर्छ सामानहरू भन्यो नि त्यसले मलाई। So I was like okay fine I come there भनिहालेँ। त्यही कारणले गर्दा चाहिँ now I'm going. अन्त आज चाहिँ मैले त्यो ट्राउजर लगाएको छु जुन चाहिँ मैले जुडियोबाट किनेको। It's so soft, के भन्नु, I am in love with this kind of fabric. Look at this, look at this, कस्तो दामी। अनि लेन्थ पनि मलाई चाहिँ पर्फेक्ट लेन्थ भयो। So now let's go. So खानासाना खाएर चाहिँ now I am starting my day. So अब चाहिँ निस्केको, लक पनि भइहाल्यो। यो चाहिँ सबनमले नि यसको इलास्टिक चाहिँ चेन्ज गर्छ, त्यही कारणले गर्दा यो पनि लाँदैछु नि त मैले, किनभने I go to के city centre later on sofa दोकानको बादमा। मेरो ब्यागै यत्रो फुल्लिरहेको छ कि। Let's go. Aunty गएको हुन्छ, त्यहाँबाट आएर आउँछु नि ल। On the way.
Alright guys, so यहाँनिर चाहिँ भोइस ओभर दिनुको मतलब चाहिँ के हो भने I was talking actually, but पता नि भोइस एकदमै धेरै कम आउँदै थियो क्या। सो यहाँ चाहिँ मैले यो भन्दै थिएँ that I ordered ceiling fan फ्लिपकार्टबाट and I told them that होइन get it delivered by 15 भनेर, किनभने 15को I will go to the apartment. लेकिन उनीहरू त आज नै आएछ क्या and I was not even there. So I was just like getting pissed off, किनभने अब मैले अलरेडी डेट दिइरहेको छु but still it came early क्या। And I told him that delivered by 14th या 15thको भनेर। अब भोलि डेलिभर गऱ्यो भने I have to go to the apartment and सामानहरू मलाई लिनुपर्छ। So that's what I was saying here. And one more so funny thing happened. तपाईँले हेर्नुहुँदैछ साइडमा, I feel that that girl and me, we are wearing the same trouser because it was like same. So I was like just smiling किनभने it happened to me like very very हुन्छ नि rare. So I was just smiling.
So finally I have reached तपाईँको। हिजो पनि म यहीँ आएको थिएँ and Selection Furniture is there. So let's go. So guys, we have reached. So guys, we have reached now. So let's go. So this is the place. So guys, I have reached the place. Let's have some chocolate.
एडभान्स पेमेन्ट गर्नु थियो।
ए हुन्छ, के चिजको थियो?
सोफाको थियो। कसै छैन, कोही पनि छैन यो दोकान। एकजना उसलाई बोलाइदिनु त्यसो भए। अलरेडी मैले पैसाहरू त काउन्ट गरेर ल्याएको छु। सो के भयो भने जुन चाहिँ मेरो सोफाको एमाउन्ट थियो,
जी मैम, बताइए।
वो मेरे को वो था, मेरा पेमेंट देना था, एडवांस पेमेंट देना था मेरे को।
अच्छा,
और मेरे को ये भी जानना था कि कब तक रेडी करोगे, क्योंकि लास्ट टाइम जब मैं आई तो they gave me 2 weeks of time, मतलब 2 हफ्ते में my product has to be delivered to my address.
Yes.
हाँ, तो अभी कितना दिन हो गया?
कितना दिन हो गया?
हाँ जी, हाँ जी, प्लीज़ देखिए and also please update me अभी मतलब कहाँ तक काम हुआ है।
जी।
7 हुआ।
This is given by Shabnam.
आज क्या तारीख है?
आज आपका 13 है।
हाँ, कितना दिन हुआ फिर?
9, 10, 11, 12, 13, 6 दिन हुआ।
7 डेज हुआ।
6 दिन हुआ है।
जी।
हाँ, तो बाकी अभी कितना दिन रहा है?
2 वीक्स का टाइम लेते हैं हम लोग।
हाँ, 2 वीक्स में।
अभी और 8 डेज बाकी है।
हाँ, 8 डेज के अंदर it has to be ready, like as per said from the person.
Yes. Yes.
Yes ma'am.
हाँ, तो मेरे को एक्चुअली ये था कि they told me मेरे को लाइक पहले मैंने 10,990 ऐसा किया है ना, तो I have to give total 55,000, right?
हाँ, 10,900।
Yes.
उन्होंने मुझे कहा था कि लाइक 25 एडवांस देना है, but I will pay the full amount,
Okay.
Okay,
क्योंकि मेरे को बार बार आना पड़ेगा ना फिर Cash के लिए।
Yes.
अच्छा,
उनका वो ऑनलाइन में दे कुछ जीएसटी का इशू हुआ था। सो here is 55,000।
Okay.
मैं तो काउंट कर लिया, बट आप लोग भी एक बार काउंट कर लेना।
एक बार एमआर और बना दो।
हाँ, और ये जो बिल है इसमें उन्होंने 10 इयर्स का वारंटी दिया हुआ है, तो वो भी should be mention, no?
10 year.
हाँ, उन्होंने कहा था कि फर्नीचर में 10 इयर्स का वारंटी है।
ओके, लिख दो इसमें।
5 इयर्स का हम लोग का वारंटी रहता है।
No, the person said 10 years. एक बार आप कंफर्म कर लो, लेकिन उन्होंने मेरे को 10 इयर्स बोला है।
ओके। कोई पेन है? पेन भी वैसे ही।
अच्छा, आप काउंट कर लेना तब तक। यहाँ पे 20,000 है, here 35,000 is here. आप काउंट कर लो तब तक इजी रहेगा। हाँ ला
Here it's 20.
20,000 ना, सो यहाँ पे आपका has to be 35।
25 plus 20.
All right guys, so all payment is done, everything is done, bill is here. So they are supposed, उनीहरू के भन्छ, उनीहरूले मलाई 21मा चाहिँ they have to give me the sofa. So उनीहरूले मलाई भन्दै थियो एक दिन डिले भयो भने ठिक छ भनेर थियो। मैले भने ठिक छ, एक दिन दुई दिन डेलिभरी, कोही लेट डेलिभरी डेट लेट भयो भने कोही बात छैन, लेकिन त्योभन्दा लेट चाहिँ नगर्नु, किनभने मैले पेमेन्टको टाइम पेमेन्टवालामा पनि मैले के भन्छ अब राइट टाइममा मैले पैसा दिइरहेको छु, अफकोर्स सामान पनि टाइममा आउनु पऱ्यो, त्यही भनेको मैले उनीहरूलाई पनि। सो let's go now, एकपल्ट जुडियो जाउँ ल, किनभने last night I came here सबनमसँग, सबनमले यस्तो हतार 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 गऱ्यो, अन्त we were very late क्या, त्यही कारणले गर्दा राम्रोसँग देख्नु पनि पाइनँ। सो अहिले चाहिँ म आरामले हेर्छु म आधा घन्टा। Again white, so let me try. यहाँ मैले Bag पनि लिइरहेको छु, but still I am holding like this. I am so stupid, seriously. And I like this trouser also. Let's see, size चाहिँ छैन, but let's see.
So as you know that my favorite color is white, तो सबसे पहले of course I have to try white. अन्त जुन चाहिँ यो थियो नि, it was like nice. Of course the fabric was so amazing. Like when you wear it, it feels like this fabric is like hugging you. It was so nice, so smart. आप यहाँ पे देख सकते हो। I mean the trouser itself, it's amazing. I think I was the lucky one किनभने यो लास्ट पिस रहेछ। सो अफ कोर्स मलाई त खुसी हुनै थियो किनभने लास्ट पिस थियो। And after this white color I tried one of the most comfy thing. अब यसलाई मैले के भने, यसलाई मैले के भन्छ, ज्याकेट टाइप यही भन्छु होला होइन। But oh God, trust me guys, अगर तपाईँहरू मतलब if you guys are nearby, जहाँ पनि तपाईँको जुडियो स्टोर छ पछि, you guys must visit Zudio and go and grab this stuff because this is amazing. And also the price is just for 799. According to the price, I am telling you, look at the fabric. मतलब यहाँबाट हेर्नु तपाईँले सक्छ, it's so soft, it's so good, and just like the outside fabric, यसको भित्र पनि सेम फेब्रिक छ। And when you wear it na, you feel like immediately it's so warm and body hugging. I also wanted to try like two more color, लेकिन त्यसमा साइज थिएन। So I was like so sad because I wanted to buy two of them. That lavender color definitely I'm going to buy. And यो जुन चाहिँ मेरो हातमा छ, I don't know what is this called, green green टाइपको shade, and there is one more, I don't know what is that color, but look at this. I mean this was large size, I wanted XL. यो कलरमा they did not had XL, but it was so amazing guys. You have to buy this. It is so comfy and I mean worth 799, I'm telling you.
Extra large, the size was good. This color is also nice. See, oversize मा चाहिँ अलिकति लुज छ नि त, so I like यति चाहिँ क्या। Now I'm confused. यो वाला राम्रो छ कि यो वाला राम्रो छ? One more time, I want to try.
I mean guys, I always heard that ki Zudio ma you get in very like good price everything, but it proved. Just look at this lip oil just for 149 rupees, and they had a lip gloss starting from 99 rupees, lipstick from 140 rupees. Oh my god, it was amazing.
Hello. Now let's go to city center. Auto पनि पाइहालेँ, सामान त्यहाँ छ। Now let's go.
तर मलाई मेरो लागि त्यस्तै सुहाउँछ नि त मेरो जिउमा चाहिँ।
मेरो चाहिँ यो कुन चाहिँ राम्रो छ भन त?
अब योभन्दा लामो बौला त दुईटा
यो कलर मलाई पुरा मन पऱ्यो कि मैले ट्राई गरेँ कि त्यो पुरा लुज हुँदो रहेछ। क्रप टप छ यो, मलाई मन परेन नि त। यसलाई ठिकै छ कि अलिक ठुलो साइज ल्याउनु पर्थ्यो कि साथी?
बौला त यहाँ पुग्छ त अन्त, यहाँ के भनेको यहाँ आमामामा, यसको नानी भनेर बडा के जन्म चाहिँ कसम भनेको नि यस्तो जिस्काउँछु नि।
ठिकै छ। के साह्रो प्रब्लम हो? यहाँ हेर न, यहाँ हेर न। त्यो त त्यो पुड्की नानी तैँले मन्दिरमा गएर मागिस् भने पनि हुँदैन।
होइन मैले चाहिँ अब मगाएको थिएँ नि त आफू, उसले मजाक उडाएको नि मलाई हिजो तपाईँले ब्यागलाई बोकेको, ब्यागले तपाईँलाई बोकेको भने त्यो देखेर मात्रै मगाएको थिएँ हो।
आम्मामामामा, अन्त कत्रो आएछ त अन्त यो त। यस्तो गरिदिउ त कहाँबाट कत्रो आएछ त अन्त। अनि कसरी हिम्मत गरिस् तैँले यत्रो मगाउनु?
न मलाई अब त्यस्तो थिएन नि त, अब मैले फोटोमा त राम्रै देखेको थिएँ नि त।
अम्बो होइन साथी, तैँले के हेरेर सोचेको थिइस् हौ?
नहाल्दै
अम्बो यो त यत्रो त म पो बोक्छु त।
होइन, म चाहिँ अब एकपल्ट घरमा टिफिनहरू हाल्नु लागि ड्युटीमा, अब अहिले अब बेलुका स्कार्फहरू हाल्नु लागि चाहिँ सोचेको थिएँ नि त।
अम्बो यहाँ हेर न अन्त, यसको सबै जिउहरू पस्छ त यहाँ, यसलाई फोल्ड गरेर हाल्यो भने पस्छ त यो। होइन ब्याग चाहिँ राम्रो मगाइछस् कि, तर साइज चाहिँ ठुलो भयो। ए सानो साइज छैन, यो मात्रै साइज हो। होइन ब्याग त मलाई कलर कुन कुन छ कलर? यत्रो चाहिँ मलाई चाहिएको नि, फेरि यत्रो चाहिँ मलाई चाहिएको साइज फेरि।
यही थियो सबसे राम्रो, यही थियो।
अब यो यसमा चाहिँ मेरो ठिकै आउँछ सब कुराहरू। कतिमा किनिस्? ठिकै छ,
अफर दिनु न, अस्ति डर लाग्छ अफर लगाइदियो नि।
ठिकै छ, यत्रो चाहिँ मेरो लागि ठिकै रहेछ।
यहाँ न
तपाईँलाई चाहिँ ठिकै हुन्छ।
अँ म कस्तो देख्ने हेर त,
चप्पल चप्पल खोलेर लगाउँछु।
किन छप्पल खोलेर ए सुन न, यसमा त एक हप्ताको टिफिन डल्लै आउँछ त, एक हप्ताको खाना एकैपल्टमा हाल्दा होइन।
30 रुपियाँको होइन नगर्नु।
कलर चाहिँ राम्रो छ, डिजाइन पनि राम्रो।
भाइ यहाँ यो त यहाँ हुने हो नि त होइन, यहाँ पुग्दो रहेछ, यहाँ नहुँदा नि यतिको हुनु पऱ्यो नि त, टोलले त कम्मरमा ठेलामा पुग्दो रहेछ नि भाइ।
के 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 गर्छ गर्छ यसले। खै बोक यसो गर्दा यहाँ चाहिँ यस्तो यतिको हुनु पऱ्यो खै, यतिको चाहिँ हुनुपर्ने हो नि त। यता त खै
सामान हाल्यो भने त नि यस्तो हुन्छ ल, घ्याच घ्याच।
कहाँ हिँडेर आएछ? Oh my God, खै सो क्युट यार।
बिचरा
अहिले त राम्रो राम्रो छ खै, अहिले बोक्छु।
मजाको थियो नि, दामी।
हेलो, म बोक्छु ल। यो के के गर्छ
वाह वाह, यति राम्रो भएर कहाँ गएको त?
आज? यसको बसले पनि भन्दै थियो कम्प्लिमेन्ट देख्दैन भन्दा कस्तो राम्रो
दामी दामी खतरनाक लाइल्याक कलरमा त कसरी लाइल्याक
यस्तो मैले फर्स्ट टाइम पाएको कलर।
राम्रै रहेछ त।
बाथरुम जानु।
तँसँग हिँडेर मेरो वाइट भयो, अब मसँग हिँडेर तेरो यस्तो कलर भयो। लाइल्याक लाइल्याक पनि होइन अरे, लाइल्याक भन्ने। अब चाहिँ पहिला जाउँ वासरुम। सुनो न प्रिया, ये सुनो, कुछ नहीं, ये इलास्टिक अलिक खोल के हटा देना है, काट दो ना अंदर में, कुछ नहीं होगा। ये दाग दिखने से भी कोई बात नहीं, काट के अगर दाग दिखेगा अंदर से तभी भी कोई बात नहीं।
सबै इलास्टिक निकाल्यो,
मेरो पर्सनल यहाँ दीदी
मजाले निक्लेछ त अन्त।
लुगा कपडा दुकान में काम करते हुए आइडिया तो बहुत हो गया ना प्रिया हम लोग को। के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ त हम तो यही ढूंढ रहा था कब से।
खै हेरौँ अगाडि,
मेरे को यस्तै चाहिए था, समझे? हाँ, मेरे कहते याद है ना, मेरे को ना ऐसा हो रहा था, ऐसा हो रहा था, मुझे अच्छा नहीं लगा बस।
यता हेर त, यता हेर त। खै भयो
हाँ, और चेन पनि लाग्यो नि त। तो कि जाने मन देखो तो कैसा लग रहा है, कैसा लग रहा है?
भयो, यता हेर त, ठिकै भयो।
यही चाहिएको क्या मलाई, बुझिस्?
लु भयो भयो भयो, सबै मजाले निस्क्यो त अन्त। अब यस्तै भयो, मेरो जस्तै भयो। हाँ लु हिँड अब।
अब यसलाई फेरि पार्टी वेयरमा
800 रुपये में लिया।
हाँ
तो कोई पहचानेगा नहीं।
यूनिक से 800 रुपये में।
हाँ भैया, पार्टी वेयर में पहनूंगी तो हमको पहचानेगा नहीं।
कितना अच्छा है ना?
बहुत
वही तो, 800 रुपये में कितना अच्छा है, देखो तो।
एक देखो, पार्टी में पहन के जाऊंगी, सब दाम अभी बता दिया ले, क्या बोलेगा वो?
कहीं भी कुछ भी लेके ना थोड़े वो करे विश्वास करेगा ये 800 रुपया।
हाँ, हम पहनेगा तो और भी विश्वास नहीं करेगा ना प्रिया।
देखा उसमें इसका टैग तो है ही है। देखिए ना झूठी।
नहीं हो, सच में हो, झूठ क्यों बोलूं?
हाँ सही बात है, 900 रुपया।
नहीं सही में लिया तो।
और ये कल सिलाई कर देना, हम दोस्त लिख दे दूंगी। हाँ, ये यस्तो लान्छ खिचडी खानु लागि।
राइट now हामी रिलायन्स मार्टमा चाहिँ
भाइ खीर वाला ये वाला है ना चावल, ये दो ना हाफ किलो। हाफ किलो त सानो हुँदैन होला त अम्बो।
हेर्नु न कति लानु हो नि त, कति लान्छ? एक पावा? एक पावा? हाँ एक पावाले काफी हुन्छ।
तर अलिकति लगिराखी, कम्ती चलाउनु, घरमा पनि खाँदा भइहाल्यो नि। हाफ किलो देऊ न भाइ यो।
र अब चाहिँ हामी पूजाको लागि सामान चाहिँ चाहिन्छ नि, त्यसको लागि सपिङ गर्नु आएको अरे।
ये तो सस्ता वाला है जो पूजा वूजा में चलता है ना।
के भयो?
69 का आएगा और ये 88 का आएगा।
यो हाफ केजी
नहीं ये तो है, हाफ किलो दे दो।
भएन,
और इससे कम का तो नहीं।
वो 40 वाला लो।
भयो
दूध दूध
भइहाल्छ, भयो दुध दुध ल।
भाइ, ठुलो प्याकेटको दुध कहाँ छ? डब्बाको अमुलका
सो यहाँ चाहिँ हाम्रो हुँदैछ सामानहरू घरको लागि, पूजाको लागि। कहाँ चाहिँ चाल्ने? अब कत्रो चाल्ने त पर्दैन है, सानोबाट चाहिन्छ।
बोटुकाहरू
यो यसको दाम सोधेर रहेछ, यहाँ लेखेको हेर्दा हेर त, यहाँ छ होला त प्राइस 149 अरे, 149 अरे।
अफरमा हुन्छ त।
यही त भनेको त 149, 149 नै छ भनेको,
ओए रोटी त ए अँ होला, 150 रुपियाँ ठिकै हो त, राम्रो हुन्छ नि।
149 अरे। कति हुन्छ नि त यो? ठिक हो, 150 रुपियाँ ठिक हो।
ठिकै हो, ठिकै हो त।
म थाहा छैन नि त, म
150 रुपियाँ, 150 रुपियाँ के पाउँछ अहिले?
त्यो त तँलाई सोधेको, मलाई याद छैन नि त।
उयो झार उयो पनि नआउनु।
होइन यो वाला चाहिएको मलाई, यो एउटा कसरी गोटा हो यो? खै सबै दामहरू हेरेर किन्नुपर्छ, के गर्नु? के भयो कताबाट आयो चाहिँ? पक्र साथी हो
कहाँ चाहिँ अड्केको छ यस्तो डरलाग्दो?
यो होइन
ननुहाउनु भनेको होला विन्टरमा।
होइन हौ, सबै दामहरू हेरेर किन्नुपर्छ नि त आजकल।
बाफ्रे।
अहिले फिलहालमा चाहिँ मेरो एकदमै डरलाग्दो चल्दैछ कार्यक्रमहरू होइन। भइहाल्यो, लान्छु, ठिकै छ है। अँ भाँडे के लानु होला, के ठिक छ तर सानो के यो ढाड मार्ने है।
त्यो ढाड मार्ने हौ।
अरू त के के छ, बस बस भयो, त्यति मात्रै छ। ल यहाँ हालिहाल्नु।
भ्यान्टरी
सो यो लैजाउँ है 150 रुपियाँमा। चाल्ने सानो खालको चाल्ने छैन रहेछ। अन्त पानी हाल्ने बाल्टी लानुपर्छ, बाहिरबाटै किन्नुपर्छ। त्यो तेरोबाट छ नि त्यस्तो किन्छु। तेरोबाट कतिमा किनेको भन् त?
त्यो मलाई अस्ति ल्याइमागेको थियो भाइले।
त्यस्तो वाला लान्छु एउटा म बाल्टी र मग।
क्या अस्ति
लु सबै हाँ अनलाइन करेंगे ठिक है।
ऑनलाइन करेंगे जी सर।
कडा कफी खानु, कडा कफी खानु।
कफी अन्त के अरे ब्रेड र बटर। यो खाएर चाहिँ म पनि जान्छु।
यति भए पनि पाउँछ पो यहाँ त, यति भए पनि पाउँछ पो यहाँ त स्टोरमा।
के अरे
बाँकी जग्गा त बिचरा यस्तो कहाँ पाउँछ भन् त।
यो खाएर चाहिँ म पनि जान्छु यार। सामानहरू पनि यति छ। कफी पनि यहाँबाटै दिएको?
आओ तुम भी ले लो मजा।
हाँ ओए, कफी पनि यहीँबाट दिएको?
सबै यहाँ खान्छ होला आफ्नो पैसाले डेली डेली यति किनेर चाहिँ
राम्रो त है, सो क्युट, यहीँबाट दिन्छ। भेरी नाइस यार।
आउँछ नि अन्त स्टाफहरूलाई खाने यता गल्लीमा बोलाउँछ त्यहाँ।
अँ ल ल ल,